आज म हजुरहरूलाई कथा माइलीको अन्तिम भाग सुनाउन जाँदैछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला है त। माइली सम्पर्कविहीन भएकी पनि एक महिना भइसक्यो। कसैले थाहा भएन उनको हाल कस्तो छ भनेर। यता रिनालाई माइजूले दिनकै यातना दिन थालिन्, किनकि उनकी आमाले खर्च पठाउन सकेकी थिएन। तिम्री आमा हराई कुन नाठोसँग पो मस्केर बसी, अनि अब तिमीलाई भुलिसके, तिमी पुरै टोरी भयौ। तिम्रो बाले अरू ल्याउने, आमाहरूसँग जाने, तिम्रो भाग्य त फुटेकै रहेछ नि भान्जी, रिनाको माइजू ठुलीले प्याच्च भनिन्। अब त ठुलीले रिनालाई खाना दिन पनि कन्जुसाइ गर्न थालिन्। मानवीरको अगाडि मात्र राम्रो व्यवहार देखाउने, घरमा कोही नहुँदा अलक्षिण टुहुरी भनेर चरम यातना दिन्छिन्। ठुलीको यातनाले रिना दुब्लाउँछिन् र उसको दिमागी हालत खराब हुँदै जान्छ। उता माइलीको हालखबर नपाएकाले उनको दाई मानवीर चिन्ताले छटपटाउन थाल्छ र माइली गएको मेन पावरसम्म पुग्छ। तर त्यो मेन पावर त 15 दिन अगाडि नै छोडेर गइसकेको हुन्छ। न उताबाट कुनै म्यासेज आउँछ, न माइलीलाई कल लाग्छ। 10 दिन अघिसम्म त माइलीले अब म यो महिनाको तलब पठाइदिन्छु, घरमा मिठो मसिनो बनाएर खानु, उनलाई चाहिने कापी कलम, खाजा खर्च र उनको स्कुल फी तिरिदिनु भनेर दाइलाई भनेकी थिए। तर त्यस दिनदेखि उनी सम्पर्कविहीन भइन् र उनको बारेमा कुनै खबर पाउन सकेनन्। तीन दिदीबहिनी मध्येमा सोझी छिन् माइली। माइली कुवेत जेलमा परेकी रहेछिन्। उनी जेल परेपछि अब निकाल्न धेरै क्षति बेहोर्नु पर्ने भएकाले त्यो समाचार सुनेर उनलाई पठाउने मेनपावरका मान्छे भागेका रहेछन्। माइलीको दाई मानवीर अब वैदेशिक रोजगार उद्धार संस्थामा गएर हार गुहार गर्न थाल्छन्। माइलीले 2310 कुवेती दिनार नबुझाए केही समयको जेल जीवनको साथै फाँसीको सजाय हुने कुरा सनसनी सामाजिक सञ्जालमा फैलिन्छ। यो समाचार सुनेपछि सहयोगी दाताहरू एकजुट भएर सहयोग गर्न थाले। सबैले आफूले सकेको सहयोग गर्दा जम्मा पैसा 13 लाख भयो। माइली इलिगल कुवेत पुगेकी रहेछिन्। माइलीको दाई मानवीर बहिनीलाई सहयोग आएको देखेर धेरै खुसी भए। रिना भने आमा जेल परेको खबर सुनेर साह्रै उदास भइन्। उनले आफ्नो पढाइमा ध्यान दिन नसकेकाले उनी परीक्षामा सफल। माइली विदेश गएको पनि 2 महिना बित्यो अनि उता जेल बस्दा जिउँदो लास भइन् र मानसिक सन्तुलन गुमाउन थालिन्। घरि छोरीको याद, घरि आफू निर्दोष हुँदा पनि जेल बस्नु परेको पीडा। आफू निर्दोष हुँदा पनि पराई देशको जेलमा बस्नुपर्ने, अझ केही समयपछि फाँसी। माइलीले आँसु बगाउँदा बगाउँदै आँसु नै सकियो। उनी निर्दोष थिइन्, तर उनलाई किन यसरी जेल हाल्यो केही थाहा भएन। माइली गएको 2 महिना 12 दिनको दिन उनलाई उनको दाइ र वैदेशिक रोजगार उद्धार समूहले नेपाल झिकाए। विमानस्थलमा लिन पुग्दा उनी हड्डी र छाला मात्र भएकी रहेछिन्। उनको मानसिक अवस्था लगभग गुमिसकेको रहेछ। त्यसकारण उनलाई पाटनस्थित मानसिक अस्पताल लगेर उनको स्वास्थ्य अवस्था जाँच गर्न थाले। रिनाले आमाको राम्रोसँग स्याहार सुसार गरिन्। राम्रो साइकियाट्रिस्ट परामर्श र सेवाले माइली निको हुन थालिन्। सहयोगी दाताले सहयोग गरेको पैसा अब 1,30,000 बचेको छ। मानवीरले अब माइलीलाई माइतमै राख्ने भए, किनकि उनले बहिनीलाई यो हालतमा एक्लै छोड्न सक्दैन। जुन बेला ज्वाइँको साथ चाहिएको थियो, ज्वाइँ पनि फरार। विदेश गएर कमाउँछु भन्दा पनि उल्टै जेल परिन्। माइलीलाई उनका दिदी र बहिनीले पनि सकेको सहयोग गर्न थाले। जेठी दिदी र कान्छी बहिनी अलिक हुने खाने छन्। हुन त माइलीलाई पनि माइत बस्ने मन छैन। आफै गरी खाने, आफ्नै छुट्टै सानो भए पनि कोठा लिएर बस्ने सोच छ। उनी अब त्यो बचेको पैसाले केही व्यवसाय गर्ने सोचमा पुग्छिन्, तर त्यो पैसा दाइको नाममा हुन्छ। अब त्यो पैसा माग्न पनि माइलीलाई साह्रै अप्ठ्यारो लाग्छ।
उनको भाउजूले त्यो पैसा नदिने र घर खर्च चलाउने कुरा गर्छिन्। तर माइलीको दाई मानवीरले भाग्यले ठगेकी आफ्नी बहिनीलाई त्यस्तो खराब व्यवहार गरिन् भने आफूले सहन नसक्ने र घरबाट निकाल्ने चेतावनी दिन्छ। अनि ठुलीको छोरा विनेशले पनि आफ्नो फुपू दिदीलाई अन्याय नगर्नका निम्ति बिन्ती गर्छ आमासँग। पर्सिपल्ट रिनालाई उनकी ठुली आमाले लान्छिन्। वैशाख 2 गते उनको भर्ना श्री कालिका माध्यमिक विद्यालयमा भयो। उनले कक्षा 6 मा फेरि दोहोर्याउनु पर्यो। आमाबाट टाढिएर पढ्नु पर्दा रिनाका लागि यो सहज थिएन, तर पनि बाध्य त हो। माइलीले पनि अब आफ्नो छोरीबाट टाढा भएर बस्नुपर्दा एक्लोपन महसुस गरिन्। उनले अब दाईसँग त्यो बचेको पैसा माग्ने, आफूले एउटा होटल खोल्ने अनि छोरीसँगै राखेर पढाउने विचारमा पुगिन्। आफूले पनि अब सामान्य हिसाब किताब जान्न र लेखपढ गर्नका लागि केही पैसा खर्च गरेर 3 महिनाको अनौपचारिक कक्षा लिने र आफूलाई समस्या परेमा छोरीबाट मद्दत लिने सोचमा पुग्छिन् माइली। एक दिन हिम्मत गरेर माइलीले दाईसँग आफ्नो मनमा लागेको सारा कुरा बताइन्। राम्रो गर बहिनी, तिम्रो राम्रो चाहन्छु, गरी खाऊ, तिमीलाई यति पैसाले पुग्दैन भने म अरू थपेर दिन्छु, मानवीरले भन्यो। अरू पर्दैन दाई, त्यो बचेको पैसा दिनुहोस्, म आफूले सक्दो राम्रो गर्छु, अरूको भर पर्न चाहन्न, आफ्नै खुट्टामा उभिन चाहन्छु। दुई हात फैलाएर मागी खानु नपरोस् र माइतीमा बसेर दुनियाँले फलानाको बहिनी अगतिली रहेछ भनेर कुरा काटेको सुन्न नपरोस् दाई, माइलीले भनिन्। बहिनीको हिम्मतिलो कुरा सुनेर मानवीर भित्रभित्रै खुसी भएर उनको आँखाबाट आँसु खस्न थाल्यो। उनले माइलीलाई अँगाल्यो र ह्वाँ ह्वाँ रुँदै भन्यो, बहिनी, माइतीप्रति तिम्रो यस्तो माया छ है। ज्वाइँले छोडेर जाँदा तिमीलाई मैले केही सहयोग गर्न सकिनँ र तिमीलाई फोन समेत गरिनँ। तिम्रो यो दाई कति निष्ठुरी है बहिनी। तिमीलाई त्यो बेला मेरो ठूलो जरुरत थियो। म माइती खम्बा भएर उभिनु पर्थ्यो। तिमीलाई विदेश जान दिनुहुन्थेन। यो मेरो गल्ती भयो। यदि विदेश जानबाट रोकिएको भए तिम्रो यो हालत हुने थिएन। म जोइटिङ्ग्रे भएँ बहिनी, धेरै हदसम्म तिम्रो भाउजूको कुरा सुनेर हाम्रो सम्बन्ध बिग्रिएको हो। दाई जे नहुनुभयो, अब चाहिँ म आफ्नै खुट्टामा उभिने कोसिस गर्छु। म काठमाडौँ जान्छु, सानोतिनो होटल खोल्छु, माइलीले भनिन्। ठिक छ नानी, तिम्रो दाई सधैँ तिम्रो साथ हुनेछ। आमा बापछिको सहारा म नै हुँ। हाम्रा आमाबाले स्वर्गबाट हामीलाई आशीर्वाद दिइरहन्। सायद उहाँहरूकै कृपाले तिमी सकुशल आफ्नो जन्मभूमि फर्किन सफल भयौ, मानवीरले भन्यो। दाजु बहिनीको माया देखेर ठुलीले पनि आँसु झारिन् अनि माइलीलाई अँगाल्दै भनिन्, नानी मलाई माफ गरिदिनु। म नबुझ्ने भएर नै दाजु बहिनीको यस्तो पवित्र सम्बन्ध टुट्यो। मेरो कारण तिमीले 4 वर्षसम्म पनि माइत आएनौ। भएको नभएको कुरा लगाए। तिम्रो दाइले पनि तिमीसँग दूरी बढायो। मेरै कारण भान्जी फेल भइन्। माफ गरिदेऊ नानी। हुन्छ भाउजू, हजुरहरू मेरो सब थोक हो। माफी मागेर मलाई लज्जास्पद नबनाउनुहोस्। माफ गरिदिन्छौ नि नानी, ठुलीले भनिन्। हुन्छ भाउजू, हजुरलाई माफ गरिदिएँ मैले। त्यसपछि दाई, भाउजू, माइली सबै एक अँगालोमा बाँधेर धेरै बेरसम्म रोइरहे। माइली अब भोलिपल्ट काठमाडौँ जाने भइन्। उनले छोरीलाई पनि सँगै लिएर जाने निर्णय गरिन्। आफूले लाने सामानहरू प्याकिङ गरेर राख्छिन् र दिदीलाई पनि आफ्नो छोरी माइतसम्म ल्याइदिनका लागि भन्छिन्। तर दिदीले छोरी आफैसँग राखेर पढाउँछु भनिन्। माइलीले जस्तो दुःख आए पनि आफै पढाउँछु भनिन्। जति भन्दा पनि उनकी दिदीले छोरी ल्याइदिन मानिनन्। जेठी दिदीको कुरा सुनेर मानवीरले खुरुक्क भान्जीलाई माइतमा ल्याइदिनु भन्छन्। आफू हुने खाने छ भन्दैमा कमजोरलाई हेप्ने होइन, साथ दिँदै अगाडि बढ्न अनुरोध गर्छन्। भाइको कुरा सुनेपछि रिनालाई आफ्नो घरको काम गर्ने रामुसँग पठाइदिन्छन् सरिताले। सरिताको यो व्यवहार देखेर मानवीरलाई साह्रै रिस उठ्छ। तिमी हुने खाने भएर हो माइत आउन नसकेकी? भोलि बहिनी जाँदैछिन्, आज छोरीसँग आउँदा तेरो के जान्थ्यो हँ? के बहिनीको यस्तो हालत भएर जान खोज्दा नि भेट्न। भोलिपल्ट काठमाडौँ आउन लाग्दा दाइले माइलीलाई 20,000 बाटो खर्च भनेर हातमा थमाइदिए। अनि दाई भाउजूसँग बिदा मागेर माइली र उनकी छोरी सहरतिर लागे। काठमाडौँको जोरपाटीमा एउटा घरधनीसँग कुरा गरेर उनले सटर भाडामा लिइन् र होटल चलाउन थालिन्। उनको होटेलमा चिया, चाउमिन, मोमो, बियर, रक्सी, खाजा खाना सबै पाउँथ्यो। उनले छोरीलाई चामुण्डा माध्यमिक विद्यालयमा भर्ना गराइदिइन्। सुरु सुरुमा होटेल चलाउन साह्रै गाह्रो भयो। ग्राहकहरू कम मात्रामा आउँथे। सायद उनले स्वादिष्ट खाजा खाना बनाउन सकिनन्, किनकि भर्खर त सुरुवात गरेकी उनले, त्यहीमाथि ठुलो वज्रपातबाट भर्खर उम्किएकी उनी। तर हरदिनको प्रयास सङ्घर्षपछि माइलीले साह्रै मिठो खाजा खाना बनाउन थालिन् अनि ग्राहकहरूको भिड लाग्न थाल्यो। बिहान एक घण्टा समय मिलाएर एउटा इन्स्टिच्युटमा उनी लेखपढ गर्न पनि जान थालिन्। उनलाई अप्ठ्यारो लाग्ने कुरा छोरीसँग सोध्थिन्। दिउँसोभरि व्यापार, राति सबै कुराको हिसाब किताब गरेर आमा छोरी आरामसँग सुत्थे। छोरीले पनि पढाइमा एकदम राम्रो गर्न लागिन्। यसरी 2 वर्ष बित्यो। माइलीले अब महिनाको 60-70 हजार नाफा कमाउन थालिन्। अब उनको जीवनस्तर बिस्तारै उकास्न थाल्यो। छोरी पनि प्रथम, द्वितीय, तृतीय श्रेणीमा पास हुन थालिन्। अब माइली 2 वर्षपछि दाइलाई टीको लगाउन जान्छिन्। उनले दाइलाई एक तोलाको सिक्री अनि भाउजूलाई एउटा मोबाइल, महँगो सारी लगिन्। उनी चिटिक्क परेर गएकी थिइन्। सबैले उनको तारिफ गरे। कान्छी बुढी लगेर भागेका हस्तबहादुर भने टुप्लुक्क गाउँ आयो, किनकि अब कान्छी श्रीमतीले बिहे दर्ताको प्रमाणपत्र चाहियो, तिम्रो जेठी श्रीमतीलाई छोडपत्र देऊ भनेर हैरान पारेकी थिइन्। माइलीलाई अलपत्र पारी घर जग्गा सबै बेचेर गएको हस्तबहादुर र उनको कान्छी श्रीमती आउँदा भने पुरै रित्तो भइसकेको थिए। भारत गएर कमाउनुको सट्टा उल्टै घर जग्गा बेचेको पैसाले मोजमस्ती गरेपछि उनीहरू रित्तिए। अब हस्तबहादुरले माइलीबाट छोडपत्र लिनु छ। हस्तबहादुरले यो सब कुरा माइली सामु राख्ने विचार गर्छ र शिर झुकाउँदै उनी आफ्नो ससुरालतिर जान्छ। ससुराली पुगेपछि माइलीलाई देख्दा उनी छक्क पर्छ, किनकि गहुगोरो वर्णकी, धपक्क बलेकी अनि बोल्ने बेला अलिअलि अङ्ग्रेजी मिश्रण अनि कानमा सुन लगाएकी, हातमा सुनको चुरा अनि छोरीले घाँटीमा एक तोलाको सिक्री, यो सब देखेर उनी छक्क पर्छ र कतै यिनले घरजम गरेर पो लगाएकी हो कि जस्तो आशंका पनि मनमा उब्जिन्छ। हस्तबहादुर र उनकी कान्छी श्रीमतीलाई देख्ने बित्तिकै व्यङ्ग्य पाडामा मानवीरले भने, बकुलालाई छोडेर काग रोजेछौ ज्वाइँसाब, कमसेकम नरोज्नु रोजेपछि त औँसीको रात होइन पूर्णिमाको जुन रोज्नु पर्थ्यो। मानवीरको कुरा सुनेर हस्तबहादुरले लाजले शिर झुकाए। मेरी यति राम्री बहिनीको के कमजोरी थियो र ज्वाइँसाब छोड्नुपर्ने? तर छोडेर पनि ठिक गर्यौ, किनकि हजारौँ चोट खाएर अब मेरी बहिनी बलियो खम्बा बनेकी छिन्। उनले आफ्नो खुट्टामा उभिन सकिन् र छोरीलाई पनि बाआमा दुइटैको माया दिएर अगाडि बढाइन्, स्वावलम्बी बन्न सिकाइन्। तिमी जस्तो निष्ठुरी बुवाको याद समेत दिलाएनन् मेरो भान्जीलाई। आज हेर ज्वाइँसाब, मेरो बहिनीको कमाल, मेरो घाँटीमा सुनको सिक्री, उनको भाउजूलाई मोबाइल, साडी। म आज कति खुसी छु, मानवीरले भन्यो। हुन त ज्वाइँसाबको 32 दन्त खसाल्न मन छ र अधिकार पनि छ, तर मेरो बहिनीले पक्कै पनि यो मन पराउँदिनन्, किनकि उनी तिमी जस्तो गिरेको व्यक्तिमा पर्दिनन्। बहिनीको इज्जतको लागि पनि म तिमीलाई छुदिनँ, मानवीरले भन्यो। भोलि बिहान 10 बजे चौतारा अदालतमा भेटौँला, म जरुर आउनेछु। तर एउटा कुरा याद राख्नुहोस्, अब यो बहिनीबाट सन्तान हुन लागेको रहेछ। त्यो सन्तानलाई कहिले टुहुरो नबनाउनुहोस्, उनलाई बाबाको माया र कर्तव्यबाट कहिले टाढा नबनाउनुहोस्। सुन बहिनी, तिमी पनि एक असल आमा बन्ने कोसिस गर, आफ्ना सन्तानको राम्रोसँग हेरचाह गर अनि हुर्काउनु, माइलीले भनिन्। तिमीले छोड्यौ, अब मेरो नन्द हेर कति राम्री भएकी छे। उनको जोरपाटीमा होटेल छ। उनले 2 वर्षमै 20 लाख मुनाफा कमाइसके अनि उनले भीमटारमा 10 लाखको घडेरी किनिसके। छोरी 8मा पढ्दैछिन्। उनले अब 3-4 वर्षमा त्यो होटेलबाट पाएको मुनाफाले एउटा रेस्टुरेन्ट खोल्ने योजना बनाएकी छिन्। तिमी त हिरोबाट जिरो भएछौ, ठुलीले भनिन्। सबैको कुरा सुनिसकेपछि हस्तबहादुरलाई लाज महसुस हुन्छ र उनकी कान्छी श्रीमती भुइँतिर मात्र हेरिरहन्छन्। उनीहरू जानै लाग्दा माइलीले दुईटैलाई एक एक कप चिया ल्याइदिन्छन्। आज धेरै समयपछि माइलीको हातको तातो चिया खान्छ हस्तबहादुरले। हस्तबहादुरको मनमा अनेक प्रश्नहरू उठ्छ। मैले माइलीलाई किन धोका दिएँ? मेरो सब थोक थिइन् उनी। मेरो मति बिग्रेर आज घर न घाटको भएँ म। अब कान्छी श्रीमती पनि बच्चा हुनेवाला छिन्। अब भने बाबाको कर्तव्यबाट पछि नहट्ने र आफ्नो विगत सम्झेर, माइलीप्रतिको अन्याय सम्झेर आँसु झार्दै अब कहिले यस्तो गल्ती नगर्ने कसम खाँदै आफ्नो गाउँतिर लाग्छ हस्तबहादुर।